अस्तु,
यो श्लोक सुनाउने चरण हो गुरुदेव।
एकछिन 5 मिनट सुरुमा साथीहरू प्रवेश गरिरहनु भएको छ, त्यतिन्जेलसम्म गर्दै कालयापन गरौँ।
म पनि एउटा सुनाउँछु हजुर, एउटा पुरानो।
शीघ्रं कुर्मः, इदानीं कक्षायाः आरम्भः भवति।
हस्तस्य भूषणं दानं सत्ये कण्ठस्य भूषणं श्रुतस्य भूषणं शास्त्रं भूषणे किं प्रयोजनम्।
किं प्रयोजनम्? हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणे किं प्रयोजनम्। अस्तु, ह्यस्तन पाठं प्रति वयं गच्छामः। समीचीनं दृश्यते? बोर्ड देखिरहनु भएको छ?
देखिएको छ सर।
नमो नमः गुरुदेव।
नमो नमः।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्।
किं प्रयोजनम्? अस्तु, सबैले माइक अफ गर्नुहोला। सर्वे ध्वनियन्त्रं तत्र स्थगयन्तु, नुदन्तु। अद्यतनकक्षायाः आरम्भं कुर्मः। भवतां सर्वेषाम् अद्यतन अस्माकं संस्कृतसम्भाषणकक्षायां हार्दं स्वागतं विद्यते। सबैलाई स्वागत छ। हामी सबै मिलेर माइक अफ गरेर हजुरहरूले वयं
आवाज।
ध्येयमन्त्रं वदामः। सर्वे मिलित्वा पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहं, संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन्, संस्कृतस्य कृते यजन्, आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। नमो नमः। अद्यतनकक्षायां भवतां सर्वेषाम् अपि हार्दं स्वागतं विद्यते। सर्वे भवन्तः स्वागतीक्रियन्ते। कश्चित् कोलाहलं करोति वा? अस्तु, यः वयं तत्र बन्धुवाचकशब्दानां विषये अध्ययनं कृतवन्तः, बन्धुवाचकशब्दानां पुनः अद्यापि वयम् अभ्यासं कुर्मः। समीचीनं। तत्र बन्धुवाचकशब्दाः के सन्ति तेषां विषये वयं यः स्वाध्यायं कृतवन्तः। पितामहः, पितुः पिता पितामहः, पितुः पिता पितामहः। कुत्र कोलाहलं करोति? पितुः माता पितामही, बुवाकी आमा, मावलकी हजुरआमा, पितामहः, मातामहः मावलको हजुरबा, मातामही मावलकी हजुरआमा, पौत्रः भनेको पुत्रको पुत्र, पुत्रस्य पुत्रः पौत्रः हो नाति, दौहित्रः भनेको छोरीपट्टिको नाति, भ्रातृजाया दाजुभाइकी श्रीमती, देवरः पतिका सहोदर दाजुभाइहरू, श्यालः सालो जेठान इत्यादि, ननान्दा पत्युः भगिनी पतिका दिदीबहिनी ननान्दा, पितृभ्यः सहोदर पिताको सहोदर दाजुभाइहरू, पितृभ्यः काका तथा बडाहरू भनेर हामीले पढ्यौँ। मातुलः मामा, भागिनेयः भाइजू, पितृभ्यः भनेको पितृभ्यस्य पत्नी, काकी, ठुलियामा इत्यादिहरू र मातुलानी माइजू। कः कस्य किम् अस्ति वाक्यलेखनं कृतवन्तः वा? यो वाक्यलेखन गर्नुभयो हजुरहरूले? कक्षामा पढेर फेरि गृह कार्य गरिएन, अभ्यास गरिएन भने चाहिँ अलिक कम लाभ हुन्छ हजुरहरूलाई। यथासमये यथाकाले समुपस्थिति कारयित्वा कालं कल्पयित्वा अभ्यासं कुर्वन्तु भवन्तः, समय मिलाएर अभ्यास गर्नुहोला, वाक्य लेखेर ग्रुपमा हाल्नुहोला है। त्यहाँ मैले ग्रुपमा केही शरीरका अङ्गहरूको चित्रसहित त्यहाँ पठाइदिएको थिएँ, त्यसलाई लेखेर हजुरहरूले चित्रं दृष्ट्वा तस्यापि अभ्यासं कुर्वन्तु। शरीरस्य अङ्गानां नामानि तत्र सन्ति। अब सम्भाषण अभ्यास आरम्भ गरिसकेपछि आफूले पनि प्रयत्न गर्नुपर्छ है। कता कता संस्कृतका भेटिन्छन् पोस्टहरू, अनि खोज्ने है संस्कृतमा के भन्दो रहेछ।
गुरु नमः।
अहिले चाहिँ तपाईँको एप्लिकेसन पनि धेरै संस्कृत एप भनेर तपाईँले प्ले स्टोरमा एप स्टोरमा हेर्नुभयो भने प्रशस्त पाइन्छ। त्यहाँ भाषा सम्बन्धी एप्लिकेसनहरू पनि छन्, त्यहाँ शब्दकोशहरू छन् है। तत्र पश्यन्तु, आफूले पनि थप अध्ययन गर्नुहोला। त एवं प्रकारेण अहं नयामि।
कमल, कमल, कमल,
किमर्थं कोलाहलं करोति?
यहाँ आइज।
गुरु प्रणाम।
अस्तु, अग्रे गच्छामः।
गुरु, गुरु,
हजुर,
यो कनिनिका भनेको के हो यो चाहिँ? तपाईँ
कनिनिका भनेको त्यो आँखाको नानी, चित्र हेर्नुभयो?
अँ अँ।
कनिनिका।
गुरु यो आज जोइन भएको, अहिले भर्खरै जोइन भएकोमा चित्र आएको छैन त, त्यो कसरी पठाउने, कसरी प्राप्त गर्ने नि हामीले?
ए पुनः प्रेषयामि।
पहिलो कुरा। अनि दोस्रो कुरा छुटेको भिडियोहरू कहाँबाट प्राप्त हुन्छ?
ए आज लिङ्क दिएको थियो सबै भिडियोको त्यो ग्रुपमा, फेरि राम्रो हेर्नु होला है, फेरि अथवा फेरि पठाउँला। ल, तपाईँ आजै आउनुभयो गुणेश
जोइन नयाँ विद्यार्थी, नयाँ ग्रुप।
आजै
हजुर हजुर, कुनै पनि नयाँ ग्रुपमा वाट्सएपमा पुरानो ग्रुपमा नयाँ मेम्बर थप्दाखेरि त्यो मेम्बर जोइन भए पछाडिको म्यासेज मात्रै आउँछ, त्यसभन्दा अगाडिको आउँदैन गुरु।
तपाईँलाई फेरि पठाइनेछ। ल, पुनः प्रेषण गरिनेछ, चिन्ता मास्तु।
हस् हस्।
ल, कक्षामा सहभागी बन्नुहोला है। सबै भिडियो।
गुरु, बदनम भनेको के हो? बदनम
वदनम भनेको मुख, वदनम मुखम।
बेनी, बेनी भनेको चाहिँ
हजुर,
बेनी कि वेनी छ नि एउटा वेनी।
वेणी भनेको त्यो चित्रमै देखाएको छ, कपाल बाँधेको नि महिलाहरूको त्यो चुल्ठो, चुल्ठो वेणी भनेको।
ए त्यही।
चित्र पदकोश फेरि छुट्टै पढाउँला हजुरहरूलाई है। अब त्यो चित्र हेरेर पनि कन्फ्युज भएछ भनेपछि
आजकोमा अगाडि बढाउन गुरु, चित्रको पछि कुरा गरौँला।
आज है, अब पछि कुरा गरौँला है। अस्तु, एतावत् वयं यः अध्ययनं कृतवन्तः तर्हि पितुः पिता पितामह दौहित्र इत्यादि विषयमा अभ्यास गरेर वाक्य लेखन भयो। एकां सुभाषितं यः वयं सुन्दरं सुभाषितं पठितवन्तः। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। यो पढ्यौँ हामीले। त अद्य के
गुरु यो ज्ञानस्पसमको यसको अर्थ अनि त्यसपछि आक्रोध हस्तोपसगु अनि यो निर्व्याजता सर्व हो, यसको चाहिँ अर्थहरू चाहिँ लगाइदिनु होला न, के हुँदो रहेछ।
यो दोहोऱ्याएर सुन्नु होला हजुरले है। हिजो भनिएको थियो नि हजुरले, अलिक हिजो हुनु भएन कि अक्रोधः
होइन, हिजो पहिलो क्लास भएर हो कि, पहिलो क्लास भयो त्यो भएर।
मौन रहनु होला। त अक्रोधः तपसः, तपको शील शोभा चाहिँ अक्रोधः, क्रोध नगर्नुले दिन्छ। तपस्या गरेपछि मान्छे केही शक्ति प्राप्त गरेपछि अलिक क्रोधमा जान्छ हो, तर बल भएर पनि तप गरेर पनि क्रोध नगर्नु शोभायमान हुन्छ। बलियो भएर पनि क्षमाशील हुनु शोभायमान हुन्छ। बलवताम क्षमा हो, बलशाली भएर पनि क्षमा दिन सक्नु, क्रूर नबन्नु शोभायमान हुन्छ हो। अनि बहाना नबनाइकन धर्म गर्नु हो, वास्तविक धर्मलाई अनुसरण गर्नु शोभायमान हुन्छ है। इत्यादि कुराहरू यसको अर्थ हो। ल, सबैको सर्वकारण भनेको के हो त भन्दा शीलम परम भूषणम, शील नै सबैभन्दा उत्कृष्ट भूषण आभूषण हो। र हामीले अरू आभूषणहरू जिउमा लगाएर हुँदैन, शील स्वभाव चाहिँ राम्रो बनाउन पर्छ इत्यादि तस्य सारः। अग्रे नयामि, अग्रे गच्छामः।
सर,
चित्रे
सर यसलाई नेपालीमा पनि लेखिदिनु भयो हुन्थ्यो, अलि बुझ्न अप्ठ्यारो भयो।
पछि लेखौँला है, अहिले म कक्षामा प्रवेश गरेँ।
सर अर्को कुरा, हिजो भोलि एउटा कुरा सम्झाउने भन्नुभएको थियो हजुरले है, मैले त बिर्सेँ के सम्झाउनु भन्नुभएको, त्यो चाहिँ सम्झेँ है सर मैले।
त्यो 9 बजे है, कक्षा सकेपछि धृति क्षमा लेख्न पर्नेछ आज है।
सरले सम्झाउने भन्नुभएको थियो।
अहम अस्मि। ल भरे अहिले मलाई कक्षामा प्रवेश गर्न दिनु, अब नबोल्नु एकछिन हजुरहरू।
धृति क्षमा दमोस्ते।
चित्रे वृक्षस्य मूलं फलं च दृष्ट्वा सङ्ख्याम् अनुसृत्य कस्य मूलस्य किं फलम् इति लिखन्तु। चित्रे वृक्षस्य मूलं फलं च दृष्ट्वा, चित्रमा वृक्षको मूल र फल दिइएको छ है, त त्यसलाई हेरेर कस्य मूलस्य किं फलं, कुन मूलको के फल हुन्छ भन्ने कुरो, कसको फल के हुन्छ भन्ने कुरो उल्लेख गरिएको छ। चित्र हेरेर हामीले के गरौँ, वाक्य बनाऊ है। यहाँ हेरौँ त, त्यागः एकमा के दियो, एक कुत्र अस्ति, त्यागस्य फलं सन्तोषः। बुझ्नुभयो? त्यागस्य फलं सन्तोषः, त्यागको फल सन्तोष हो। मोनिटर सानो भयो हजुरलाई। ल इदानीं त्यागस्य फलं सन्तोषः, त्यागस्य त्यागः त्यागस्य, पापं पापस्य, दुःखं दुःखस्य, उत्तीर्णता उत्तीर्णतायाः, मोक्षः मोक्षस्य, मोक्षः मोक्षस्य, सन्तोषः सन्तोषस्य, अजीर्णता अजीर्णतायाः, आरोग्यम आरोग्यस्य। पहिला म त्यसको रूप भन्दैछु है। साफल्यम साफल्यस्य, पुण्यम पुण्यस्य, मनः शान्ति मनः शान्तेः अथवा मनः शान्त्याः। अस्तु अस्तु, अब त्यसको त्यस्तो रूप हुन्छ भने अब यहाँ हेर्नुहोस्, त्यागः त्यागम, पठनम त्यागः त्यागस्य, पठनम पठनस्य, अतिभोजनम अतिभोजनस्य, आशा आशायाः, भक्तिः
गुरु आवाज पर्दैछ।
योगासनम योगासनस्य, हिंसा हिंसायाः, परोपकारः परोपकारस्य, सेवा सेवायाः, परिश्रमः परिश्रमस्य, परिश्रमको, सेवायाः सेवाको, परोपकारस्य परोपकारको, हिंसायाः हिंसाको, योगासनम योगासनस्य योगासनको, भक्त्याः भक्तिको, आशायाः आशाको, अतिभोजनस्य अतिभोजनको, अतिभोजन माने धेरै भोजन गर्नुको, पठनम पठनस्य हुन्छ। अब त्यागस्य फलम सन्तोषः भए जस्तै पठनस्य किं फलम, पठनस्य किं फलम, पठनस्य फलम उत्तीर्णता,
उत्तीर्णता,
पठनस्य फलम उत्तीर्णता, पढ्नाको फल, पठनम भनेको पढ्ने काम हो, पठनस्य फलम उत्तीर्णता, पढ्नुको फल उत्तीर्णता हो। अतिभोजनम, अतिभोजनस्य किं फलम,
अजीर्णता,
आलस्य,
अजीर्णता,
अतिभोजनस्य
अतिभोजनं फलम आलस्यम,
अजीर्णता नम्बर 3।
अतिभोजनसं फलं दुःखम्।
फलम अजीर्णता।
अतिभोजनस्य फलम अजीर्णता, अतिभोजनस्य किं फलम अजीर्णता।
अतिभोजनस्य फलं दुःखम्।
आशायाः किं फलम, आशायाः किं फलम
दुःखम,
सन्तोषम।
चत्वारि किम् अस्ति? आशायाः फलं
दुःखम, आशाया फलम दुःखम,
आशायाः दुःखम्। आशा हि परमो दुःखम्, अस्माकं शास्त्रं वदति आशा हि परमो नैराश्यं परमं सुखम्। आशायाः फलं किं? दुःखम्। भक्त्याः किं फलं वदन्तु?
पुण्यं।
पुण्यं। मनशान्तिः।
भक्त्याः फलं
मनशान्तिः।
मोक्ष।
भक्ति पाँचमा छ, यहाँ पाँचमा के छ हाम्रो? मोक्षः।
मोक्ष।
भक्त्याः फलं मोक्षः। छमा जाउँ, योगासनम। योगासनस्य किं फलम्? योगासनस्य
आरोग्यतम्।
आरोग्यम।
योगासनस्य
फलम् आरोग्यम।
आरोग्य भनेको स्वास्थ्य राम्रो हुनु। योगासनस्य किं फलम्?
योगासनस्य फलम् आरोग्यम।
योगासनस्य फलम् आरोग्यम। समीचीनम्। हिंसायाः फल किं फलम्?
फलं पापम्।
हिंसायाः फलं
पापम्। पापम्।
हिंसाको फल पाप हो। हिंसायाः हिंसा हिंसायाः
हिंसायाः
पापम्।
अस्तु। परोपकारस्य किं फलम्? 8।
पुण्यम।
पुण्यम।
परोपकारस्य
फलं पुण्यम।
पूरा वाक्य भन्नु होला।
मनः शान्ति।
फलं
परोपकारस्य फलं पुण्यम।
परोपकारस्य फलं पुण्यम।
परोपकारस्य फलं पुण्यम।
सेवायाः किं फलम्?
मन शान्तिं। सेवायाः फलं
सेवास्य फलं मन शान्ति।
शान्तिः। सेवायाः फलं मनः शान्ति।
शान्तिः।
फलं किम्?
सफलता।
साफल्यं।
परिश्रमस्य फलं साफल्यं।
साफल्यतम। साफल्यं।
सफलता हो। भवन्तः वदन्ति वा स्वयं कि कस्य फलं किम् इति विचार्य? परिश्रमस्य फलं साफल्यं।
परिश्रमस्य फलं साफल्यं।
शान्तिः। परोपकारस्य फलं सन्तोषः। परोपकारस्य फलं
सन्तोषः।
अरू अरू के हुन सक्छन्? भवन्तः स्वयं विचार्य वदन्ति वा? एक दुईवटा वाक्य बोल्ने अभ्यास गर्नुहोस् त, वदन्तु। पठनस्य फलं किं? पठनस्य फलं कार्यप्राप्तिः। पठनस्य फलं ज्ञानप्राप्तिः।
पठनस्य फलं परीक्षाया उत्तीर्ण भवति।
गुरु भ्रष्टाचार गर्नु पाप हो भन्दाखेरि के भन्नु पर्यो?
पठनस्य फलं
परीक्षाया उत्तीर्णः।
अन्यत् किं भवितुं शक्नोति? अरू के हुन सक्छ? अन्यदपि वदन्तु।
भ्रष्टाचार फलं पापम।
भ्रष्टाचारस्य फलं पापं। समीचीनम्।
अतिभोजनं फलं आनन्दयम्।
भ्रष्टाचारस्य फलं नरकम्।
भ्रष्टाचारस्य फलं नरकम्।
अतिभोजनं फलं विषम्।
अतिभोजनस्य फलं दुःखम्। संस्कृत पठनस्य फलं किं वदन्ति वा? संस्कृत पठनस्य फलं किम्?
ज्ञानम्।
आलस्यता फलं रोगम।
आत्मानं जानाति। आत्मानं जानाति।
हिंसाया फलं पापम्।
हिंसायाः फलं पापम्।
परिश्रमस्य फलं सफलता।
परिश्रमस्य फलं सफलता।
संस्कृत पठनस्य फलं
साफल्यता।
आयुष वदतु, वेद पठनस्य किं फलं?
मोक्षम्।
शास्त्रज्ञानं भवति।
वेद पठनस्य
शास्त्रज्ञानं।
फलं ज्ञानं।
संस्कृत पठनस्य फलं
भ्रष्टाचारस्य फलं मन अशान्तिः।
संस्कृत पठत।
नीरज कण्डेल किं वदति? वदतु, सम्यक् वदतु।
भ्रष्टाचारस्य फलं मन अशान्तिः।
भ्रष्टाचारस्य फलं मनसः अशान्तिः। यः भ्रष्टाचारी अस्ति तस्य अशान्तिः भवति। समीचीनं।
फलं दण्डः।
भक्ताया फलं धर्मं हुन्छ गुरु।
हुन्छ नि, भक्त्याः फलं धर्म। पूजायाः फलं किम्?
पूजायाः फलं धर्मं।
पूजायाः फलं सन्तोषः। यात्रायाः फलं किम्?
आनन्दम।
अनुभव।
यात्रायाः किं फलं? यात्रायाः आनन्दम्।
आनन्द।
प्रदर्शनम्।
अस्तु। भाषणस्य फलं किं? भाषणं कुर्वन्ति बहु जनाः, भाषणस्य किं फलं वदन्तु?
भाषणस्य फलं सुप्रचारः।
भाषणस्य फलं सुप्रचारः। अस्तु, स्वप्रचारः। समीचीनम्।
उत्तीर्णः गुरु हुन्छ।
भाषणस्य फलं सचेतनः।
भाषणस्य फलं ज्योतिषवर्यः किं वदति?
सचेतनः।
भाषणस्य फलं सचेतना। अस्तु अस्तु, यसरी भवन्तः स्वयम् अपि वाक्यानि रचयितुं शक्नुवन्ति। यसरी नै होला, एउटा एउटा वाक्य हामीले बनाउँदै
पठनं फलम् उत्तीर्णः हुन्छ गुरु।
पठनस्य फलम् उत्तीर्णता, उत्तीर्णतायाः फलं किम्?
पठनम्।
उत्तीर्णतायाः फलं सन्तोषः।
सर, सर, हिंसायां फलं प्रधानमन्त्री न अस्ति।
फलं किम्? एवम् अस्ति वा?
यो पोलिटिकल ओपिनियन।
विदेश भ्रमणस्य फलं किं वदन्तु?
रागो।
भ्रमणस्य फलं किम्?
भारत भ्रमणस्य फलं महिषा
प्राप्ति।
अस्तु।
मनीष प्राप्ति।
भ्रमणस्य फलं महिष प्राप्ति।
गेरु वस्त्र प्राप्ति। गेरु वस्त्र प्राप्ति।
गुरुवर मोदी प्रचण्ड सर्वकारस्य फलं किम् वदन्तु?
पापम।
पोलिटिकल हुँदैछ त।
अशान्ति।
पापम, पापम, अशान्ति।
प्रचण्ड सर्वकारस्य फलं किम्? अशान्तिः।
अशान्ति।
अशान्ति।
लुटेरा लुटेरा।
गुरुवर
अपराधी।
पछि भिडियो आउँदा गाह्रो पर्ला नि।
अवकाश गच्छामि।
एवं वा? के गाह्रो पर्ला भन्दै हुनुहुन्छ? कठिनतायाः फलं किम्? क्लेशः। गाह्रो भयो भने क्लेश हुन्छ। कठिनतायाः फलं
क्लेशः।
एवं प्रकारेण यसरी कस्य किं फलं कस्याः किं फलं भन्दा षष्ठीको प्रयोग हुन्छ। कति प्रचुर प्रयोग रहेछ त है। एवं प्रकारेण भवन्तः स्वयम् अपि विविध वाक्यरचनां कर्तुं शक्नुवन्ति। मम जीवनस्य किं फलं चिन्तयन्तु।
चिन्तनम्। चिन्तनम्। चिन्तनम्।
मम जीवनस्य फलं
परोपकारं।
संस्कृत।
संसारे विषयस्य भोगः अस्ति वा? मम जीवनस्य फलं भगवत प्राप्ति अस्ति वा? जीवनस्य फलं कोलाहलम् अस्ति वा? किम् अस्ति जीवनस्य फलं?
मोक्षस्य। मोक्षस्य।
जीवनस्य फलं मोक्षप्राप्ति।
तपस्या। तपस्यस्य।
जीवनस्य फलं तपश्चरणम् अथवा तपस्या।
तपस्या कि तपस्या?
प्रणाम विष्णुजी। भवतः जीवनस्य किं फलम्? हजुर।
अहम् एकदिवसीय अवकाश गच्छामि।
मोक्षस्य।
प्रश्न इदानीं न, नववादने प्रश्न, प्रतीक्षां करोतु। अस्तु, एवं प्रकारेण भवन्तः स्वयमपि वाक्यरचनां कुर्वन्तु। अग्रे नयामि। एकं सुभाषितं विद्यते अत्र, पश्यन्ति। पानां शोधकं नित्यं। जीवनस्य फलं भगवत प्राप्ति, भक्ति, भगवानको नामस्मरणं, भगवता नामस्मरणं जीवनस्य फलं।
जीवनस्य फलं
किं करोति विषये अत्र सुभाषितं विद्यते। एकछिन नबोलौँ बिचमा, अहं वदामि। जीवनस्य फलं भगवत् स्मरणं, जीवनस्य फलं भगवत् भक्ति। तर्हि भगवतः नाम सङ्कीर्तनस्य किं फलं? भगवतः नाम सङ्कीर्तनं कुर्मश्चेत् किं भवति इति विषये अत्र उच्यते। यहाँ बताइन्छ किं किं भवति। अहं वदामि, भवन्तः पुनः पश्चात् वदिष्यन्ति। समीचीनं। पापानां शोधकं नित्यं। भवन्तः अपि वदन्तु, म्युट गरेर भन्नु ल, म अलिकति बोल्ने स्पेस राख्छु। पापानां शोधकं नित्यं वदन्तु। पापानां शोधकं नित्यं।
परानन्दस्य बोधकं, परानन्दस्य बोधकं, रोचकं चित्तवृत्तीनां, रोचकं चित्तवृत्तीनां, भजध्वं नाम मङ्गलम्, भजध्वं नाम मङ्गलम्। पुनः म पुरा लाइन भन्छु। पापानां शोधकं नित्यं परानन्दस्य बोधकं, पापानां शोधकं नित्यं परानन्दस्य बोधकं, रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्, रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्। अब पुरा श्लोकमा भन्छु। पापानां शोधकं नित्यं परानन्दस्य बोधकं, रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्। ल, भगवतः नाम पापानां शोधनं करोति। पापानां शोधकं नित्यं, पापको शोध गर्छ, पापलाई शुद्धि गर्छ भनेको नि। भगवतः नाम पापानां शोधनं करोति। पापानां, भगवानको नामले पापहरूको शोध गर्छ। अनि परानन्दस्य बोधकम, परानन्द भनेको महान आनन्द, परको आनन्द, परको भनेको भगवानको आनन्द। ओर संसार छ, पर भगवान हुनुहुन्छ हो। परानन्दम भने परम आनन्द, सामान्य लौकिक आनन्द होइन हो। त परानन्दस्य महानन्दम बोधयति। भगवानको नाम लिइरह्यो, कृष्ण कृष्ण राधे राधे जपिरह्यो भने परमानन्द बोध हुन्छ। चित्तवृत्तिनाम रोचकम भवति, चित्तवृत्तिलाई अत्यन्तै मिठो लाग्छ, रुचिकर हुन्छ। सुरु सुरुमा मन हाबी भएको हुन्छ, भगवानको नाम मिठो लाग्दैन, यसो गीत सुनौ दोहोरी गाउँ जस्तो हुन्छ जीवलाई हो। अभ्यास गर्दै शनै शनै मनुष्य परिश्रमं करोति, भगवत नाम स्मरणस्य अभ्यासं करोति, तत् पुनः पुनः उच्चारणं करोति चेत् तस्य जीवस्य चित्तवृत्तिः पुनः रमते। रमते भनेको रमाउँदछ। अतः भगवत नाम रोचकं चित्तवृत्तीनां, चित्तवृत्तिको रोचक बन्न सक्छ अभ्यासद्वारा। अतः भजध्वं नाम मङ्गलम, भगवानको मङ्गल नामलाई भजिरहनुहोस्। अतः तत्सेवनीयं, भज सेवायाम भन्ने धातु छ संस्कृतमा। भजनको अर्थ हुन्छ सेवा हो। त भगवानको नामको सेवा, नामको जाप गरिरहनु पर्दछ, कल्याण हुन्छ। अस्मिन् प्रसङ्गे अत्र नामस्मरणस्य भगवतः महिमा वर्णनम् अत्र अस्मिन् श्लोके षष्ठी विभक्तेः प्रयोगः अत्र विद्यते। षष्ठी विभक्तिको प्रयोगको साथमा मम कृते किञ्चित् जलम् आनयतु, जलम्। त एवं कृत्वा अत्र मया उक्तम्, अहम् उक्तवान् भगवतः नाम स्मरणस्य फलं किम् इति। ल, पञ्चनिमेषः समयः, म 3 मिनट समय लिएर एकवारम् अस्य श्लोकस्य उच्चारणं कुर्मः। अहं वदामि, अहं यं पृच्छामि स एव वदति, समीचीनं। पुष्पदाहालजी भवान् श्लोकं वदतु। पापानां शोधकं नित्यं।
हजुर प्रणाम गुरुदेव।
प्रणाम, वदतु श्लोकं।
पापानां शोधकं नित्यं परानन्दस्य बोधकं रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्।
ल, दिनेश घिमिरे यसको अर्थ भन्नुहोस्। दिनेश घिमिरे हात उठाउनु भएको छ। भगवतः नामस्य किं कार्यं करोति? भगवतः नाम्नः तत्र कार्यं किम्? भगवतः
भगवत नाम पापानां शोधनं करोति। पर महानन्दं बोधयति। चित्तवृत्तीनां रोचकं भवति। अत तत् सेवनीयम्।
तस्य भाषार्थ भनौँ, त्यसको भाषामा के हुन्छ त?
गुरु
पापानां शोधकं भनेको के
भगवानको नाम लियो भने पापको नाश हुन्छ। अनि महा
हो त?
महा आनन्द हुन्छ, चित्तवृद्धि हुन्छ। अनि सेवा गर्नमा मन जान्छ, कसैको सेवा गर्दाखेरि पनि आनन्द हुन्छ।
अहो, समीचीनं, कल्याणमस्तु, अस्तु, उत्तमम्। तेज थापा वदतु श्लोकम्। तेज थापा हस्तमुपरि कृतवान्, पुनः न वदति। अस्तु, अग्रे गच्छामः। ज्योतिषी राजेन्द्र खरेल।
पापानां शोधनं नित्यं परमानन्दस्य बोधकं रोचकं चित्तवृत्तीनां भजस्व नाम मङ्गलम्।
भजध्वं नाम मङ्गलम्। अस्तु, यो श्लोकलाई खुब अभ्यास गर्नुहोला ल। षष्ठी विभक्ति प्रसङ्गे अस्माभिः अत्र उक्तं। थानेश्वर पोखरेल वदतु।
पापानां शोधकं नित्ये परमानन्द। यो गयो नि गुरु।
हो र, आइहाल्छ। ल
कति दिन अझै धेरै छ नि।
वदतु थानेश्वर।
पापानां शोधकं नित्यं परमानन्दस्य शोधकं रोचकं चित्तवृत्तां
वृत्तीनां भजध्वं नाम मङ्गलम्।
वृत्तीनां
ल, म कक्षामा अलिकति अघि बढ्न चाहेँ, यो श्लोकलाई अभ्यास गर्नुहोला भिडियो थप सुनेर है। फेरि श्लोकमै भुलिरहेर पनि हाम्रो काम बन्दैन। केही अव्ययहरू छन्, अत्र कतिपय अव्ययानि सन्ति। एतेषाम् अव्ययानां, सबैले माइक अफ गरौँ अब एकछिन म बोलेँ है।
गुरु, मेरो एउटा प्रश्न, यो हजुरले पढाउनु भएको छ नि यो किताब, यसको पिडिएफ प्राप्त हुन्छ कि नै हामीलाई?
यसको डे भइरहेछ हजुरलाई है।
भएको छैन त गुरु?
यस ग्रुपमा भइरहेको थियो, फेरि पठाउँला अहिले है। ल,
हस् गुरु।
कक्षायाः अन्ते प्रेषयामः। ल, अत्र अहं वदामि किञ्चित्, अब एकछिन माइक अफ गर्नु होला, मलाई 10 मिनट बोल्न दिउँ है। भाषामा परस्पर दुवै पक्ष बोल्नुपर्छ, म मात्रै बोलेर पनि हुँदैन, भवन्तः अपि तपाईँहरूले पनि बोल्नुपर्छ। अतः पूर्वं किञ्चित् अहं वदामि। पुरतः, पृष्ठतः, वामतः, दक्षिणतः, उपरि, अधः, अन्तः, एतानि अव्ययानि, यी अव्ययहरू हुन्। त यिनीहरूको प्रयोग हामी षष्ठी विभक्तिको योगमा गर्छौँ है। पुरतः, पृष्ठतः, वामतः, दक्षिणतः, उपरि, अधः, अन्त। अत्र एकः पाठः अस्ति, पाठं पठामः, अहं पाठं पाठयामि।
गुरुजी
दृश्यते?
स्क्रिन सेयर भएको छैन र?
भइरहेछ प्रभु,
किन मेरोमा देखिएन कि सबैकोमा त्यस्तै हो?
होइन देखिरहेछ साथीहरूकोमा। हजुरले त्यहाँ कोही
देखिरहेछ त्यता
देखिएको छ, देखिएको छ।
कसैसँग त्यहाँ छेउमा कोही छ भने यसो हेरिदिनु भन्नु होला।
देखिरहेछ सर। गुरुले पढाउने बेलामा किन हल्ला गर्नु पर्यो? सबै चुपचाप भएर बसौँ न।
ल नबोलौँ है, अब एकछिन नबोलौँ, मैले नबोल्नु।
स्क्रिन आएको हो तपाईँहरूकोमा स्क्रिन
तपाईँले त्यहाँ तपाईँको
छ?
देखाइरहेछ के प्रब्लम हो यार।
स्क्रिन जुम गर्नुभएको छ होला हजुर, स्क्रिन जुम होला,
बढी बढी बोलेर चाहिँ बडप्पन नगरौँ हो सरकारहरू।
ल
मेरोमा नआएपछि त मैले प्रश्न गर्न त पाउनु पर्यो नि, नआएर हो।
जुम गर्नुभएको छ होला, हेर्नुहोस्।
हजुर, अब कोलाहल नगरौँ, विषयान्तर नहौँ, हामी मुद्दामा आउँ है। साथीहरू सबै हामी मिलेर पढ्नुपर्छ। ल, म पाठमा गएँ, उहाँलाई त्यहाँ छेउमा कोही नानी बाबुहरू छन् भने सोधी मागौँ, उनीहरू जान्दछन् है। गच्छामः। एषा कक्षा, एषा कक्षा, यो कक्षा हो। कक्षायाम अध्यापिका पाठयति। कक्षायाम का पाठयति?
क्या मलाई त
अध्यापिका पाठयति। पाठयति पढाउनुहुन्छ कक्षामा।
पढाउनुहुन्छ।
अध्यापिकायाः, अध्यापिका, अध्यापिकायाः षष्ठी, सीता सीतायाः जस्तो। अध्यापिकायाः पुरतः छात्राः सन्ति। अध्यापिकायाः पुरतः छात्राः सन्ति। पुरतः भनेको अगाडि हो। अध्यापिकायाः पुरतः छात्राः सन्ति। अध्यापिकायाः पृष्ठतः भित्ति अस्ति। अध्यापिकायाः पृष्ठतः पछाडि, पुरतः अगाडि, पृष्ठतः पछाडि भित्ति अस्ति, भित्तो छ।
भित्त छ।
भित्ति भनेको भित्तो, वाल, दिवाल है। अध्यापिकायाः दक्षिणतः, दक्षिणतः दाहिनेतर्फ, दक्षिणतः, मेरो हात देख्दै हुनुहुन्छ नि हजुरहरूले, दक्षिणतः आसन्दः अस्ति, आसन छ, कुर्सी छ।
कुर्सी छ।
अध्यापिकायाः वामतः, अत्र वामतः देब्रेपट्टि हो, वामतः देब्रेपट्टि मानचित्रम् अस्ति। अत्र मानचित्रं छ, एउटा भारतको नक्सा जस्तो देखिएको छ चित्र।
तस्बिर नक्सा छ।
कक्षायाम उत्पीठिका अपि अस्ति। कक्षामा उत्पीठिका भनेको टेबल अस्ति मैले लेखाएको छु नि, पीठिका अपि अस्ति। उत्पीठिकायाः उपरि, उपरिमा पनि षष्ठी, उत्पीठिकायाः उपरि पुस्तकम् अस्ति।
बत्ती बले बत्ती।
टेबलको माथि पुस्तक छ। उत्पीठिकायाः उपरि किम् अस्ति? पुस्तकम् अस्ति। पुस्तकस्य उपरि लेखनी अस्ति। पुस्तकस्य उपरि पुनः किम् अस्ति? पुस्तक माथि के छ?
लेखनी अस्ति।
लेखनी अस्ति। पुस्तकस्य अधः उत्पीठिका अस्ति। पुस्तकस्य अधः, अधः भनेको तल, अधः भनेको तल।
तल।
पुस्तकस्य अधः उत्पीठिका अस्ति। उत्पीठिकायाः अधः, फेरि टेबलको पनि तल, अधः भनेको तल है, मुनि। अवकरिका अस्ति। अवकरिका भनेको डस्टबिन, यो एउटा सानो छ नि, देख्दै हुनुहुन्छ नि, यो टेबल मुनि अवकरिका भनेको डस्टबिन अस्ति। पाठनं कक्षायाः अन्तः प्रचलति। पाठनं कुत्र प्रचलति? कक्षायाः अन्तः प्रचलति। पढाइ कक्षाको भित्र हुँदैछ, अन्तः भनेको भित्र। स्पष्टम? ल अब अत्र
गुरु दक्षिण त भनेको भनिदिनुहोस् न।
अब म आएँ है। अब म फेरि यहाँ सचित्र हजुरहरूलाई, मलाई देख्दै हुनुहुन्छ हजुरहरूले? मलाई देख्न सक्नु हुँदैछ?
देखिरहेको छु गुरु।
सानो अलिकति देख्दै हुनुहुन्छ नि? ल पाठ पनि यहाँ पुरै देखिएको छ है। ल मलाई हेर्नु होला। पुरतः, पुरतः अगाडि, मम, मम पुरतः सङ्गणकम् अस्ति हो, अथवा एकं पत्रम् आनयामि। मम अहं विमलः हो, विमलस्य पुरतः पत्रम् अस्ति। पत्रं कुत्र अस्ति?
पूरतः।
विमलस्य पुरतः हो, विमलको अगाडि, पुरतः भनेको अगाडि, विमलस्य पुरतः पत्रम् अस्ति। विमलस्य इदानीं पत्रं कुत्र अस्ति? पत्रं पश्यन्तु। विमलस्य पृष्ठतः पत्रम् अस्ति। पृष्ठतः,
न पश्यति।
पुरतः, विमलस्य पुरतः पत्रम् अस्ति। विमलस्य पृष्ठतः पत्रम् अस्ति।
पत्रमस्ति।
बुझ्नुभयो नि? अब यो कुन हात हो मेरो? दाहिने, ठिक छ। दाहिनेलाई दक्षिणतः, दक्षिणतः, विमलस्य दक्षिणतः पत्रम् अस्ति। पत्रं कुत्र अस्ति?
पत्रमस्ति।
विमलस्य दक्षिणतः पत्रम्
दक्षिणतः।
दक्षिणतः पत्रम अस्ति।
अस्ति। इदानीं पुनः वामः, वामतः, विमलस्य वामतः देब्रेपट्टि, वामतः पत्रम् अस्ति।
वामतः।
समीचीनं? ल, दक्षिणतः वामतः, दाहिनेपट्टि दक्षिणतः, वामतः देब्रेपट्टि। इदानीं पत्रं कुत्र अस्ति?
शिरे।
उपरि, उपरि पत्रम अस्ति।
अद्य।
उपरि पत्रम् अस्ति।
उपरि।
पत्रं कुत्र अस्ति?
उपरि।
उपरि,
अपरि
उपरि।
विमलस्य उपरि, विमलको माथि है, उपरि भनेको माथि, विमलस्य उपरि।
अपरिपत्रम अस्ति।
हस्तः अस्ति। कः अस्ति? हस्तः अस्ति।
हस्तः अस्ति।
हस्तस्य उपरि पत्रम् अस्ति। पत्रं कुत्र अस्ति?
हस्तः
विमलस्य हस्ते अस्ति।
हस्तस्य उपरि।
हस्तस्य उपरि पत्रम् अस्ति। समीचीनम्। इदानीं लेखनी अस्ति। लेखनी, लेखनी कुत्र अस्ति?
पत्रस्य उपरि।
पत्रम अपरि लेखनम अस्ति।
पत्रस्य उपरि पत्रं, पत्रस्य
उपरि लेखनीय।
लेखनम।
लेखनी अस्ति। समीचीनं। ल, अब इदानीं पत्रम् अस्ति, हस्तः अस्ति। हस्तः कुत्र अस्ति?
अद्यो अद्यो।
पत्रस्य अधः, पत्रस्य अधः, पत्रदेखि तल हस्तः अस्ति। पत्रस्य अधः हस्तः अस्ति, हस्तस्य उपरि पत्रम् अस्ति। बुझ्नुभयो? पत्रस्य अधः हस्तम् अस्ति, हस्तस्य उपरि पत्रम् अस्ति। ठिक छ? ल, पुरतः पृष्ठतः, दक्षिणतः वामतः, उपरि अधः। यति एकचोटि पाठ गरौँ त सबैले भन्नु है। पुरतः यसरी इसारा गरेर अगाडिपट्टि हात गर्नु। पुरतः वदन्तु, पुरतः, पृष्ठतः, पछाडि पृष्ठतः, दक्षिणतः दाहिने,
पुरतः, पुरतः, पृष्ठतः,
दक्षिणतः,
दक्षिणतः, वामतः,
दक्षिणतः,
वामतः,
वामतः,
उपरि,
उपरि।
उपरि,
अधः, अधः तल हो, पुरतः।
अधः,
अधः गर्दा कसो गर्ने गुरु?
हजुर
यो अधः गर्दा कसो गर्ने?
कसो अरे?
अधः गर्दाखेरि यो हातको इसारा कसो गर्ने भयो?
अधः भनेको तल, अधः देखाउने, उपरि अधः, उपरि अधः। ठिक छ? अस्तु। ल, पुरतः। ल, यसमा सबैमा के हुन्छ? यो पुरतः, पृष्ठतः, दक्षिणतः, वामतःको योगमा षष्ठी हुन्छ। माने
अन्तः गर्दा गुरु, अन्तः गर्दा कसो गर्नुपर्छ?
विमलस्य पुरतः, विमलको अगाडि, विमलस्य पृष्ठतः भित्ति अस्ति, विमलस्य दक्षिणतः लेखनी अस्ति, विमलस्य वामतः लेखनी अस्ति, विमलस्य उपरि पत्रम् अस्ति, विमलस्य अधः आसन्दः अस्ति। म आसन्दमा बसिरहेको छु है। मम अधः किम् अस्ति पश्यन्तु, आसन्दः अस्ति। समीचीनम्? अत्र आसन्दः अस्ति। एतावत् वयं ज्ञातवन्तः। अस्तु, इदानीम् अन्तः किम् अस्ति? जलपात्रं। किम् अस्ति? जलपात्रम्। एतत् जलपात्रं न चायपात्रम् अथवा इदानीं जलम् अस्ति, जलपात्रं। जलपात्रस्य अन्तः जलम् अस्ति।
गुरु यो हो को लागि अस्ति लेख्नु अनिवार्य हुँदैन?
पात्रस्य अन्तः, अन्तः भनेको भित्र। हजुर,
गुरु यो हो को लागि अस्ति लेख्नु अनिवार्य हुँदैन?
के मैले अलिक बुझिनँ, अनिवार्य हुँदैन भने जस्तो सुन्नु।
भन जस्तै मतलब यो उत्पीठिका
अस्तिको मतलब के हुन्छ भन्न खोज्नु भयो कि?
होइन उत्पीठिका होइन गुरु, यो जस्तै उत्पीठिकायाः उपरि पुस्तकम छ होइन, पुस्तक अस्ति भएन नि त यहाँ, अनि अरू सबैमा अस्ति मतलब त्यो छ होइन, अनि यो चाहिँ
ए, अस्ति भनेको छ भनेको नि, अस्ति भनेको छ। ए, त्यो त भनेको भन्दा भयो नभन्दा भएन है। ल, अस्ति भनेको एक वचन, अस्ति नास्ति हामीले अगाडि पढेको छौँ, हजुरको पाठ छुटेको छ भनेदेखि दोहोऱ्याउनु। अस्ति भनेको छ, नास्ति
गुरु अध्यय भनेको, अध्यय भनेको।
अद्य भनेको आज, अद्य भनेको आज, अधः भनेको तल। यो अधः भन्नुभएको यो अधः। फेरि म भनेको भनेको छु है, फेरि सुन्नु होला, अनि म बोल्न छोडेपछि तपाईँहरूलाई बोल्न लाउँछु। पुरतः अगाडि, पुरतः स्पष्टम। दोस्रो हेर्नु, पृष्ठतः पछाडि, दक्षिणतः दाहिनेपट्टि, वामतः देब्रेपट्टि, उपरि माथि, उपरि भनेको आकाशतिर, अधः भनेको तलतिर मुनि। अब अधः भनेको तल है, अन्तः भनेको भित्र। समीचीनम। गृहस्य अन्तः जनाः सन्ति, घरभित्र मान्छे छन् भन्नु पर्यो भने गृहस्य अन्तः जनाः सन्ति। इदानीं भवन्तः वदन्ति वा कस्य पुरतः किम् अस्ति, कस्य पृष्ठतः किम् अस्ति, कस्य दक्षिणतः वामतः किं किम् अस्ति वदन्ति वा? वदन्तु इदानीं तपाईँहरू बोल्नुहोस् अब, अहं शृणोमि। कस्य पुरतः किम् अस्ति? सिंहदरबारस्य सिंहदरबार अस्ति न वा?
नयाँ दोकान हो, नयाँ भन्नाले धेरै भयो त्यहाँ बसेको भन्थे नि उसले।
सिंहदरबारस्य
सिंहदरबार पुरतः भद्रकाली मन्दिरः।
किनेको अब कहाँको मान्छे हो, उतातिर बजारको त्यहाँ
भद्रकाली मन्दिरम्
पुरतः स्वास्थ्य मन्त्रालयः।
अस्तु, समीचीनं।
हामी त उतै जान्थ्यौँ।
बारे पुरतः
दोकानमा निकै सस्तो बेलाहरू कम कम
नारायण हेटी राजभवनस्य पुरतः किम् अस्ति वदन्तु? पुरतः, पृष्ठतः, दक्षिणतः, वामतः किं किम् अस्ति वदन्ति वा? राजभवनस्य पुरतः, राजभवनस्य पृष्ठतः, राजभवनस्य दक्षिणतः, वामतः किं किम् अस्ति वदन्तु वाक्यानि।
मम दक्षिणतः चलसङ्गणकम् अस्ति।
भवतः दक्षिणतः चलसङ्गणकम् अस्ति। समीचीनम्, उत्तमम्।
वामतःले के भन्यो गुरु?
हजुर,
वामतःले के भन्यो रे?
वामतः देब्रेपट्टि, देब्रेतर्फ।
सिंहदरबार अन्तः विभिन्न भन्नलाई के भन्ने? कार्यालय अस्ति।
विभिन्न, विभिन्न नै संस्कृत हो।
विभिन्न
मम पुरतः
कार्यालयाः सन्ति।
कार्यालयः सन्ति।
कार्यालयाः सन्ति। उत्तमम्।
सिंहदरबार
वदन्तु, भवतः गृहस्य दक्षिणतः किम् अस्ति वदन्तु इदानीं। सिंहदरबार तत्र राजभवनं न गच्छामः। मम गृहस्य दक्षिणतः वामतः, भवतां गृहस्य दक्षिणतः वामतः किम् अस्ति वदन्ति वा?
अस्ति भन्नु र सन्ति भन्नु के फरक हुन्छ गुरु?
अस्ति एकवचनम, एउटा छ भने अस्ति, धेरै छन् भने सन्ति। वृक्षः अस्ति, वृक्षाः सन्ति। ल,
मम गृहस्य दक्षिणतः शिव मन्दिर शिवालय अस्ति।
उत्तमं, भवतः गृहस्य दक्षिणतः शिवालयः अस्ति। उत्तमम्।
मम गृहभवनः दक्षिणतः
मम गृह
नदी अस्ति।
रोशनस्य गृहस्य दक्षिणतः नदी अस्ति। समीचीनं।
मम गृहस्य पृष्ठतः मार्गम् अस्ति।
भवतः गृहस्य सरोजवर्यस्य गृहस्य पृष्ठतः मार्गः अस्ति। समीचीनं। गृहस्य
वामतः, मम गृहस्य वामतः बागमती नदी वहति।
प्रयुज्यते भनेको के हो गुरु?
हजुर,
मम गृहस्य वामतः मन्दिरम् अस्ति।
गृहस्य वामतः मन्दिरम् अस्ति। समीचीनं। तेज थापा किं पृच्छति तेजवर्य?
प्रयुज्यते भनेको के हो?
कुस्मायाः दक्षिणतः।
प्रयुज्यते भनेको यहाँ प्रयोग हुन्छ भनेको नि।
प्रयोग हुन्छ।
एतेषां योगे यिनीहरूको योगमा षष्ठी विभक्ति प्रयुज्यते। यिनीहरू पुरत पृष्ठत इत्यादिको योगमा षष्ठी विभक्ति यत्रो हिजोदेखि हामी पढिरहेछौँ नि अस्तिदेखि, त्यो षष्ठी विभक्ति लाग्छ।
प्रयुज्यते, प्रयोग हुन्छ,
प्रयोग हुन्छ। नेपालीमै आउँछ, कति सजिलो छ है। अस्ति वदामः, वदन्तु वाक्यानि वदन्तु।
गुरु वाम भागे पनि हुन्छ गुरु, वाम भागे, वामतकोमा वाम भागे मन्दिरम अस्ति।
हुन्छ हुन्छ, तदपि भवति। भागे भनिरहनु परेन नि, वामतः भन्दा सजिलो किन नभएको पनि ल्याएर थप्नु, लामो भयो होइन। भन्दा
मम गृहं
गुरु भवती भनेको हुन्छ भने हो।
मम गृहं पुरतः विद्यालय अस्ति।
समीचीनं। भवतः गृहस्य पुरतः विद्यालयः अस्ति। उत्तमम्।
म एउटा भनौँ है त।
वदतु वदतु।
मम गृहस्य दक्षिणतः स्टेडियमलाई के भन्छ गुरु?
क्रीडाङ्गणम्।
ओ क्रीडाङ् फेरि भन्नुहोस् त गुरु।
क्रीडाङ्गणम्।
ओके, क्रीडाङ्गणम् अस्ति।
रङ्गमञ्चः, स्टेडियम भनेको त ऊ होइन, रङ्गमञ्च कि खेल मैदान?
होइन, यो खेल मैदान, खेल मैदान
है।
क्रीडाङ्गणम् अस्ति।
गुरु भवान् पुरतः शिष्यस्य सन्ति।
भवतः पुरतः शिष्याः सन्ति। समीचीनं। भवतः है।
भवत भवतीमा फरक के के हुन्छ गुरु?
भवतः तपाईको है, भवत्याः महिला तपाईहरूको। हेर्नु है, भवान भनेको तपाईँ, भवन
गुरु म एउटा शब्द बनाउँछु।
अस्तु, भवतां गृहस्य अन्तः किम् अस्ति वदन्ति वा? किं किं सन्ति वदन्ति वा? गृहस्य अन्तः, मम गृहस्य अन्तः पुस्तकालयः अस्ति। मम
गृहस्थ दक्षिण भागे शिवालय मन्दिरम् अस्ति।
उत्तमं, साधु, समीचीनं।
गृहस्य अन्तः अनेकानि वस्तूनि सन्ति।
समीचीनं, साधु वाक्यं। गृहस्य अन्तः वस्तूनि सन्ति, घरभित्र धेरै वस्तुहरू छन्। समीचीनं।
भन्नु
मम गृहे उत्तर भागे राधाकृष्ण मन्दिरम् अस्ति।
गृहस्य उत्तरभागे राधाकृष्ण मन्दिरम् अस्ति। उत्तमम्।
सर, मम गृहस्य दक्षिणतः तालम् अस्ति।
मम गृहस्य दक्षिणतः तालः अस्ति। समीचीनं।
पोखरीलाई ताल भन्छ सर, पोखरी।
ताललाई नि के भनौँ भने नि, ताल अस्ति नभनौँ कि सरोवरः अस्ति भनौँ न है, सरोवरः भनौँ। वदन्तु, अन्य वदन्तु।
गुरु भगवान भन्नलाई के भन्छ?
भगवान नै हो नि, भगवतः।
भगवतः,
भगवतः षष्ठीमा। भगवतः पुरतः किम् अस्ति?
गुरु बगैँचालाई के भन्छ?
बगैँचा उद्यानम।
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 मम गृहे उद्यानम् अस्ति।
भन्नुहोस्, कसले भन्दै हुनुहुन्थ्यो भन्नु।
मम गृह, भवतः गृहस्य पुरतः उद्यानम् अस्ति वा? घर अगाडि बगैँचा छ?
चौतारोलाई के भन्छ गुरु?
हजुर,
विश्रामालय।
मम गृहस्य प्रवेशद्वार दक्षिणभागे अस्ति।
भवतः
हस्पिटललाई के भन्छ गुरु?
दक्षिणभागे अस्ति। उत्तमं, साधु वाक्यम् उक्तवान्। समीचीनं।
हस्पिटल चिकित्सालय।
अस्तु, नेपालस्य पुरतः पृष्ठतः किम् अस्ति वदन्ति वा? नेपालस्य पुरतः पृष्ठतः अधः उपरि।
हस्पिटललाई के भन्छ गुरु?
औषधालयः।
पृष्ठतः चीन देश अस्ति।
नेपालस्य पुरतः चाइना।
वामतः एवं दक्षिणतः भारत देश अस्ति।
वामतः एवं
पृष्ठतः दक्षिणतः वामतः
भारत देशः अस्ति। नेपालस्य उपरि किम् अस्ति? कः अस्ति?
पुरतः पृष्ठतः वामतः उपरि चीन देश।
तर गुरु संस्कृतमा त अस्ति नभने नि कुरो बुझिने रहेछ नि त।
उपरि हिमालय।
भारत देश पृष्ठतः हुन्छ अथवा पुरतः हुन्छ।
गुरु
हजुर,
अस्ति नथपे पनि वाक्य पुरा हुने रहेछ नि त।
हुन्छ, तर स्पष्टता हुन्छ नि त। अस्ति भनेपछि स्पष्ट है।
गुरु
गुरु यो च भन्ने शब्दले के जनाउँछ?
च भनेको पनि, च कहाँ आयो?
त्वमेव माता च पिता त्वमेव।
ए त्वमेव माता, च भनेको पनि, तपाईँ मेरो बुवा पनि आमा पनि। ए भगवान।
गुरु आकाशलाई बादललाई के भन्छ?
आकाश भन्ने, बादललाई मेघ भन्ने है।
आकाशलाई आकाश नै,
आकाशलाई आकाश नै भन्ने, आकाश नै हो, संस्कृत शब्द हो।
है। पुरतः पृष्ठतःको योगमा हजुरहरूले के गर्नु होला, 10-10वटा वाक्य लेख्नु ल। मम पुरतः, गृहस्य पुरतः, भवनस्य पुरतः, मन्दिरस्य पुरतः वानराः सन्ति।
गुरुजी यो अवकरिका भनेको के हो?
अवकरिका भनेको यो डस्टबिन। ल पशुपति मन्दिरस्य पुरतः पृष्ठतः वदन्तु एकवारं। पशुपति मन्दिरस्य पुरतः पृष्ठतः अधः उपरि किम् अस्ति वदन्ति वा?
पशुपति मन्दिर पुरतः
श्लेष्मान्तक वन अस्ति।
अस्ति।
श्लेष्मान्तक वन अस्ति।
श्लेष्मान्तक वनम् अस्ति। कुत्र अस्ति वनं? पुरतः अस्ति वा पृष्ठतः अस्ति?
पुरतः।
पृष्ठतः अस्ति वा?
हुन त पछि नै उनीहरूले गर्ने हो कि।
कोलाहलं न करोतु तेज थापा।
पृष्ठतः अस्ति। श्लेष्मान्तक वन
पशुपतिनाथः पृष्ठतः पृष्ठतः घाटलाई के भन्छ गुरु? घाटलाई।
घाटलाई
हजुर।
सानो
क्षेत्रम।
श्मशान।
हजुर के भन्छ?
श्मशान भन्ने दाह क्षेत्रम।
पशुपति पृष्ठतः दाह क्षेत्र अस्तु।
अस्ति।
अस्ति। अस्ति।
श्मशानम् अस्ति इत्यपि वक्तुं शक्यते। अग्रे वदन्तु।
पुरतः गौशाला अस्ति, पृष्ठतः
एवं रीत्या अब 9 बज्यो है। अब अरू हजुरहरूले
अड्किनु भयो त गुरु त।
भवन्तः हजुरहरूले र एउटा एउटा वाक्यको एउटा एउटा पदको 10-10वटा 20-20वटा वाक्य लेखन अभ्यास गर्नुहोला। मैले यहाँ के माने भने हजुरहरूलाई एउटा चित्रपदकोशको अलिकति अभ्यास गराउनु पर्यो एकछिन मैले है। तिष्ठन्तु। चित्रपदकोशस्य अभ्यासं कारयामि भवतां कृते। शिरसि हिमालय मुकुट विराजित मध्ये जलधि जले। वाक्यानि वदन्ति वा? वाक्यहरू भन्दै गर्नुहोस् त, म एउटा तपाईँहरूको लागि चित्रपदकोश खोज्दैछु। सुनिरहनु भएको छ?
रानी पोखरी पृष्ठतः
सुन्दैछौँ भन्नु के भन्नु?
घण्टाघर अस्ति।
समीचीनं। रानी पोखरी
पुरत दरबार स्कुल अस्ति।
समीचीनं।
मम उपरि आकाशः अस्ति।
समीचीनं। भवतः उपरि आकाशः।
रानी पोखरी वामतः रत्न पार्क अस्ति।
रानी पोखर्याः वामतः
मम गृहे पुरतः मम कार्यक्षेत्र अस्ति।
गृहस्य गृहं गृहस्य पुरतः।
रानी पोखरी उपरि गजुरः अस्ति।
रानी पोखरी उपरि गजुरः अस्ति। समीचीनं।
उपरि हुनका लागि छुने र नछोइकन माथि पनि हुन्छ, दुइटैमा उपरि लाग्छ गुरु।
छोरामा चाहिँ दुइटैमा माथि त माथि नै भयो नि है। ल
भाषा त्यो नेपाली भाषामा अलिक फरक छ।
ल अब केही शब्दहरू म हजुरहरूलाई प्रदान गर्दैछु अब है। अत्र भाषाभ्यासाय अलिकति ल वाक्यानि वदन्तु, वाक्य बोल्दै गरे हुन्छ हजुरहरूले।
गृहस्य उपरि आकाश अस्ति मिल्छ गुरु?
मिल्छ। गृहस्य उपरि आकाशः अस्ति। समीचीनं।
आकाश त धेरै माथि भयो नि त।
अब जतिसुकै होस् न, माथि त माथि नै हो नि।
धेरै माथि भए पनि माथि त माथि नै हो नि प्रभु।
हैन, अंग्रेजीमा चाहिँ फरक पर्छ नि त।
यो त
सर्वोपदरार्थे सर्वोपरि आकाश अस्ति।
सर्वोपरि आकाश अस्ति। ल, आकाश उपरि मात्रै छ, आकाश त माथि तल दायाँ बायाँ सबैतिर छ।
गुरु मम वदतु उपरि नासिका अस्ति।
ल, म अब यहाँ शब्दकोशमा आएँ हजुरहरूको लागि। अब व्यवहारिक शब्द
गुरु भवन्तु भनेको के गरे?
भवतु भनेको होस्। स्क्रिन देखिरहनु भएको छ हजुर?
भवतु भन्छ।
देखिएछ। त्यसो पिडिएफमा फेरि लिइसक्यो।
ल, पिडिएफमा लेखिसक्नु भएकोले लेख्नुभयो, अब अरूले यहाँबाट स्क्रिनसट पनि लिनु होला है। ल, शिरः बुझ्नुभयो नि? शिरः मुखम मुखमण्डलम। शिरः भनेको शिर टाउको, मुखम मुख, ललाटम किम ललाटम? ललाट भनेको के रहेछ? निधार। कपोलः, कपोलः भनेको गाला। नयनम
आँखा।
भएका गाला र नभएका गाला एउटै हुन्छ गुरु।
हजुर,
दारी भएका गाला र नहुने गाला, दारी नहुने गाला एउटै हुन्छ।
एउटै हुन्छ, गाला त गालै हो नि, दारी पो आयो त है। कपोल भनेको
महिलाहरूको हुँदैन फेरि।
ए होइन,
चित्र पनि आउँछ।
दारीको पनि आउँछ, नआत्यौ न। नयनम आँखा है।
कपोलः
भ्रू के रहेछ? भ्रू भनेको चित्र हेरेर बुझ्नुभयो, त्यो धर्कोले देखाएको चाहिँ हुन्छ है। भ्रू आँखी भौँ, भ्रू है।
भ्रू
परेला
भनेको के रहेछ?
परेला।
होइन, परेलादेखि पनि माथिको त्यो आँखाको पलक यसो आँखातिर छोपिने हुन्छ, ढकनी जस्तो पलक हो, पलक भनिन्छ नेपालीमा, के भनिन्छ त्यसलाई?
ढकनी,
पलकै भनिन्छ। कक्षमा भनेको त्यो ढकनी है।
परेलालाई त
कनिनिका भनेको नानी, नानी। ल
लक्ष्मी
कुत्र गच्छति? ल, अश्रु अत्र किम् अस्ति?
आँसु।
आँसु,
अश्रु भनेको आँसु। अत्र नासिका,
नासिका,
नाक,
नासिका भनेको नाक हो। श्मश्रु के रहेछ? श्मश्रु।
दाढी
श्मश्रु।
श्मश्रु भनेको
श्मश्रु। सर यो श्मश्रु भन्छन् कि गुरु के भन्ने? श्मश्रु नै भन्ने।
उच्चारण गर्न अप्ठ्यारो हुँदा यी जस्तो भन्नुभएको। श्मश्रु, स्म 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 भन्नु त
श्मश्रु, श्मश्रु,
सम होइन, श्मश्रु, श्मश्रु, सुर भनेको
त्यो शिरमा चाहिँ विसर्ग अनि मुखममा चाहिँ त्यो नपुंसक लिङ्ग जस्तो भयो। किन यस्तो हुन्छ?
हो हजुर हो, ठिक पत्ता लाउनु हो तपाईँले एकदम। शिरः पुलिङ्ग हो, शिरः शिरस शब्द हो, शिरः शिरसि शिरांसी हुन्छ। मुखम मुखे मुखानी हो, नपुंसक। अस्ति अभ्यास गरेको अलिकति, अब ल अधरः, अधरम मधुरम, भगवानको मधुराष्टकमा आउँछ। अधरः ओठ, अधर ओठ, ठिकै जाउँ है। एतत् किम वदनम भनेको
वदनम भनेको जिब्रो,
मुख, मुख वदन भनेको
मुखम भनेको मुख भयो, वदनम भनेको पनि मुख
वदनम भनेको पनि मुखम, मुख नै हो, बोली पनि हो है। जसद्वारा बोलिन्छ त्यो बोली बोल्नेवाला चाहिँ मुखम। जिह्वा, जिह्वा भनेको
जिब्रो।